एकछिन, आज त मेरो बर्थडे। ल के हेरिरहनु भएको? छिटो छिटो ह्याप्पी बर्थडे टु you भनिदिनु त सबैले। Thank you, happy birthday.
To you. Happy birthday.
Hello दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू मैले आज एकदमै बिहान बिहानै ओछ्यानबाट एकदमै यो मर्निङको टाइम अहिले भनेको 6 बजेको छ। 6 बजे मैले बिहानै बिहानै आज मैले भिडियो बनाएको छु साथीहरू। आज मर्निङको टाइम है, मैले आज मर्निङको भिडियो एकदमै फुल भिडियो हजुरहरू माझ मैले के गर्छु कसो गर्छु होइन, बिहान बिहानै हजुरहरू माझ राख्न लागेको छु त हजुरहरूले फुल भिडियो हेरिदिनु होला है। एकछिन एकछिन एकछिन, आज त मेरो बर्थडे। ल के हेरिरहनु भएको? छिटो छिटो ह्याप्पी बर्थडे टु you भनिदिनु त सबैले। Thank you. ल साथीहरू अब चाहिँ म उठ्नेछु है, के के गर्छु हजुरहरूलाई देखाउनेछु।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
मेरो सानो छोरी आइसक्यो, ह्याप्पी बर्थडे टु you भन्दै thank you thank you thank you कान्छी छोरी, thank you. कान्छी छोरी आइसक्यो यहाँ। अर्की ठुली त पुष्पास नै हो, कुम्भकर्ण हो ऊ चाहिँ है। अब चाहिँ म उठ्ने आएछु है त साथीहरू। मेरो बुढो चाहिँ यहाँ अफिस जान रेडी भइरहनु भएको छ। त्यहाँ दराजमा पैसा लुकाउँदै हुनुहुन्छ है। पैसा लुकाउने, चाबी आफै राख्ने मेरो बुढोको काम। मलाई पनि दिनुभएको छ खर्च, खै कता गयो? मलाई नि खर्च दिनुभएको छ है बुढोले, मलाई नि खर्च दिनुभएको छ। यहाँ खतराङ खुत्रुङ लाउँदै हुनुहुन्छ मेरो बुढो। बुढो, मेरो बुढोले गीत गाउनुभएको अरे। गीत गाउनु त बुढो फेरि।
के हो तिम्रो नाम?
एउटै लुगा आँखा अगाडि हुन्छ र 50 चोटि खोजिरहेको हुन्छ, के खोज्या हो पढ्नु बत्ती ननिभाउनु के। यहाँ के के मात्र हो धुनमुन। बरु बेहुली चाँडै निस्किले, मेरो बुढो चाँडै निस्किन गाह्रो पर्छ। अब के हो त्यहाँ?
बेहुलीलाई त अनि बिहे गर्न हतार हुन्छ नि, बिहे गरेर जानलाई हतार हुन्छ नि, अनि त्यही भएर छिटो।
त्यही त। सुन्नुभयो साथीहरू, लु लु लु, मेरो बुढो बिहान बिहानै, जाडो महिनामा त अलिक गाह्रै हुन्थ्यो, अहिले त केही छैन।
के हो तिम्रो नाम?
बिहानको टाइममा गर्मी भइसक्यो।
बाई बुढी।
बाई बुढो, हेर बत्ती। म चाहिँ साथीहरू ओछ्यानबाट उठिसकेको छु है। अब मेरो रुटिन मुखहरू धुने। आज घाम बेला त बिहानै लागिसक्यो। मेरो कोठामा चाहिँ ठ्याक्कै घाम आउँछ के। हेर्नु न साथीहरू, यहाँबाट टर्लक्कै घाम आएर मेरो चाहिँ यहाँ झ्यालमा मजाले कोठामा घाम छिर्छ। टिङ होइन साथीहरू। आइ भुराहरू आमै बुनु अघि उठेर पनि फेरि सुतिसकेछ। आइ मलाई ह्याप्पी बहिनीले अघि ह्याप्पी बर्थडे भनिसक्यो, तैँले किन नभने? यहाँ यस्तो अल्छी। Happy birthday to me, happy birthday to me,
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy.
happy birthday.
Happy birthday to you. Good night.
ल अहिले गुड नाइट भन्दा त यहाँ हेर्नु न, यहाँ हेर्नु मेरो कान्छी छोरीको यो बानी कसरी छुटाउने होला मैले, यो अम्ला चुस्ने बानी कसरी छुटाउने होला हेर्नु नि साथीहरू। यहाँ फेरि अर्को छ फेरि, यहाँ हेर्नु हाम्रो पट्टुलाई। Pattu good morning, good morning Pattu, happy birthday मामु भनिदेऊ, ह्याप्पी बर्थडे मामु। अहिले बाबाले बोलाएको भए यहाँ कर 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 गरेर कराएर यहाँ हैरान हुन्थ्यो। यहाँ तँलाई ल उठा उठा, झ्याल स्याल खोल्नु पर्यो। यहाँ घाम आउँछ कोठामा बिहान time भए पनि।
Mommy, happy birthday.
यस्तो सुतिरहेको। ल ल ल आ चुप उठा उठ उठ भन्दा मैले फेरि कुटे खान्छु।
दाँत पनि खोजेर आएन।
आ आ उठ मलाई तिमीहरूलाई। अब यहाँ भद्रगोल है हेर्नु न, मैले चाहिँ यो बेलुका बेलुका यसरी खोलिदिन्छु कि यो अलिक गुम्सिँदैन नि त नि, अनि त्यही भएर यसरी खोलिदिने गरेको छु। अब सबैतिर यहाँ मेरो झ्यालमा यहाँबाट पनि घाम आउँछ, देख्नुहुन्छ है, म हजुरहरूलाई देखाउँछु ट्याक्रक्क। कहिलेकाहीँ त मुखमा घाम आएर र्याक गर्छ कि, त्यही भएर मैले पर्दा यस्तो गरिदिएको। त्यो गर्नु। अब चाहिँ म सबभन्दा पहिला ब्रस गर्छु है त।
अहिले चाहिँ मुख धोइवरी आइसकेँ साथीहरू। अब मेरो चाहिँ बिहानको रुटिन यही हो। अब हेर्नु, केही नलगाइकन त अब भान्सामा पस्न पनि भएन होइन। मैले चाहिँ अरू बेला चाहिँ यो रोज वाटर लगाउँछु होइन, यो मतलब यो टोनर रोज वाटरको टोनर हो, यो लगाउँछु। तर अहिले चाहिँ अब भर्खर मुख धोएको छु होइन, त्यसै त्यसै छ त्यो लगाइरहनु पर्दैन। त मैले अब सिधै सिरम लगाउँछु है। सिरम चाहिँ मैले बिहानको टाइममा मात्र लाउँछु। के गर्नु, यो थोपडालाई अलिअलि राम्रो त बनाउनै पर्यो साथीहरू। अब पोतो आएर बुढी पनि भयो, पोतो आएर अब यस्तै हो है। यसलाई अब जति निर्मूल गर्छु भने पनि हुँदैन यो। अब हामी लेडिजहरूको चाहिँ है, तर कतिको जेन्ट्सको पनि आएको देख्छु मैले, देख्नु त। अब त्यो टेन्सनले अब होइन आफ्नो घरको जिम्मेवारी हुन्छ नि त नि, त्यस्तो मैले देख्छु है। बुढी भइयो साथीहरू, के गर्नु, जति राम्रो बनायो नि थोपडा त्यही हो। अनि म मोइस्चराइजर लगाउँछु, त्यसपछि चाहिँ थोरै ल, महँगो छ नि त यो। मेरो पहिला कस्तो नर्मल फेस थियो कि साथीहरू, पछि एक्कासी के भयो के भयो, ओइली प्लस ड्राई भइदियो के। अब यतातिर चाहिँ ड्राई, अब यतातिर चाहिँ अनि ओइली भइदियो के। अनि डन्डीफोर पोतो है, के गर्नु, जे लाए पनि यस्तै हो बिचरा। पार्लरको बहिनीले सकेसम्म यो लाउनु दिदी त्यो लाउनु दिदी भनेर कति सजेस्ट दिन्छ है। जे गर्दा नि अब हुँदैन, यस्तै हो हामीलाई। अब बच्चा पाइसकेकोलाई त अब यस्तै हो, अलिअलि त्यही मेकअपले नै छोप्ने हो होइन। अब मोइस्चराइजर लाएर धेरै मसाज त गर्नु हुँदैन भन्छन्, तर मलाई चाहिँ अलि यो बरु मोइस्चराइजर लगाएको बेलामा होइन, अरू बेलाभन्दा मोइस्चराइजर लगाएको बेलामा चाहिँ अलिक गर्न मन लाग्छ कि, किनभने चिल्लो चिल्लो हुन्छ नि त। अब लगाउँछु म सनस्क्रिन। सनस्क्रिन नि धेरै धेरै लाउनु भन्छन् है, महँगो छ, लाउन सकिँदैन। अब यस्तो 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 गर्ने हो। यो चाहिँ सनस्क्रिन प्लस फाउन्डेसन भएको है। मैले रे स्टपको लगाउँथेँ, रे स्टप मलाई अहिले यो जाडो महिना त एकदम ठिक गरेको थियो है। अब यो गर्मी महिनामा चाहिँ अलिकति मलाई बढी चिल्लो आएको भएर मैले रे स्टप चाहिँ लाउन छोडिदिएको छु। अब त्यसलाई थन्काइदिएको छु, जाडो महिना निकाल्छु भनेर। मैले यो अर्को चाहिँ लिएको छु है, हिजो न्यु रोड गएर हिजो नन्दको घरतिर गएको थिएँ नि त, अनि त्यही बेलामा गएर मेरो नन्दले पनि लाउँदो रहेछ क्या, अनि यो लगाउनु न भाउजू भनेर भने, अनि मैले नि हेरौँ न त भनेको त हिजो आएर मुख धोएर लगाएको त कस्तो राम्रो भएको भने मलाई त एकैचोटिमा चिल्लो पनि नआउने है। यस्तो दल्दाखेरि चिल्लो जस्तो एकै ठाउँमा बस्ने कि कस्तो राम्रो, रे स्टप नै हो। तर अर्कोमा ल अब यो हल्का फुल्का भयो। अब यति नै हो बिहानको टाइममा। अब टिका भन्नुहुन्छ नि, म चाहिँ टिका अर्को लगाउनै चाहिँ मन लाग्दैन कि, झरेको झरै गर्छ है साथीहरू। अनि मैले चाहिँ यो पालिसको कता गयो होइन, ए यहीँ रहेछ त, मैले नदेखिरह हिजो लगाएकै रहेछ। यो भयो चिपस्टिक, यो नलगाइकन त फेरि ओठै कक्रक्क हुन्छ भयो होइन। अनि अब घाँटीमा लाउनु पर्यो, अनि चट्ट लाएर हिँड्नु पर्यो भान्सातिर। अब भनिन्छ नि होइन, अब क्रिम लगाएको 15-20 मिनटसम्म चाहिँ हामी चाहिँ अब तातो चिजमा बाहिर घाममा अब उसमा नजानु भनेर भनिन्छ है। अब के गर्नु, जानै पर्छ, जानै पर्ने काम पर्छ है। हामी चाहिँ अब त्यो गरेर बस्न सकिँदैन नि त, काम गर्नु परेको। अहिले भोक लाग्यो भन्ने बेला भइसक्यो है, जति चाँडो उठे पनि त्यही हो।
साथीहरू अब चाहिँ म हिँडेँ भान्सामा। चाहिँ पानी बसालौँ है। पानी गर्मी नै भए पनि यो अलिकता मनतातो पानी नखाइकन चाहिँ मलाई चाहिँ अलिकति हुँदैन, तर जिरा खान्छु म चाहिँ पहिला जिरासँग अनि पानी खान्छु। म चाहिँ यति जिरा खान्छु, धेरै पनि खान्न, यति खान्छु। मेरो चाहिँ यहाँ दुध हेर्नु न, म चाहिँ बेलुका यसरी कहिले बिहानको बेलुका कहिले बेलुकाको बिहान है यसरी दुध तताएर तर जमाउँछु। घिउ हिजो भर्खर मैले पकाएको थिएँ, यसरी राखौँ अनि यहाँ यसरी जमाउँछु हल्का फुल्का मोही खानको लागि। अब यो तरलाई यहाँ राखिदिउँ, अलिकता दुध पनि हालिदिउँ है। बुढाहरूलाई दुध खायो भनेर टेर्दैन। म चाहिँ आजभोलि बिहानको टाइममा चाहिँ कालो चिया खान थालेको छु क्या, अलिकता ग्यास्ट्रिक जस्तो भएर भुँडी ढुस्सेर। बुढाहरूले दुध खायो भने फिटिकै मान्दैन। अब यहाँ पानी तातिसकेको छ, चियालाई पनि बस्साले हालिदिनु पऱ्यो तातो पानीमा। आइ तिमीहरू दुध खाने कि कालो चिया? अँ बुढा हो, फेरि सुत्यो। आइ बुढा हो, ल ल आइ कुन खान्छ आइ बुनु? यस्तो पनि हुन्छ त नि बिहान बिहान मोबाइल। आइ दुध खाने कि कालो चिया खाने तिमीहरू?
दुध हाले चिया, कालो चिया र दुध मिक्स गरेर।
ऊ दुध हाले चिया त ल भयो छोडिदियो। कि दुध खाओ कि दुध खाओ कि कालो चिया खाओ? अब दुध हाले चिया बिहान बिहान यो घरमा बन्द। उठेर एक एक गिलास पानी खाओ। मेरो चाहिँ चिया पाकिसक्यो यहाँ देख्न सक्नुहुन्छ। अब एकछिन मजाले पाक्न दिनु पऱ्यो, थोरै अदुवा हाल्नु पऱ्यो। मरिचको दुलो हालिसकेँ, ल अदुवा नि हालेँ। अब एकछिन पकाऊँ। ए बुढा हो, चिया पाक्यो, जाऊ बुनु बिस्कुट लिएर आऊ, जाऊ कान्छी छोरी। ल आऊ है आऊ, मेरो लागि त बिस्कुट यहीँ रहेछ, म्यारीगोल्ड मलाई चाहिँ मनपर्ने चेस। साथीहरू तिमीहरू आए आओ नआए नआऊ, मेरो यहाँ साथीहरू छँदै हुनुहुन्छ है चेस गरेर खानालाई चिया। त साथीहरू आजको लागि यति यतिमै इन्ड गरौँ होइन। मलाई म्यारीगोल्ड बिस्कुट मनपर्छ, एकदमै हेभी हुँदैन, एकदम आनन्द लाग्छ। त भन्दै मेरो बिहानको मर्निङको रुटिन यति नै। अब यसपछि मैले छिटो छिटो खाना पकाएर छिटो छिटो खाएर बाहिर निस्किनुपर्छ, त्यही भएर मैले भिडियो धेरै लामो पनि बनाउन सक्दिनँ र म नयाँ छु, त्यही भएर मैले लामो पनि भिडियो बनाइनँ। मेरो मर्निङको टाइम उठेदेखिको चिया खाने बेलासम्मको टाइम हजुरहरूलाई देखाएँ। बाँकी कुरा त मैले अगाडि अगाडि भिडियोमा पनि देखाएको छु, पकाउने खाने आफ्नो घरको काम। म यति बिजी छु कि यति बिजी छु कि साथीहरू, बिजीको बावजुद पनि हजुरहरू माझ मैले भिडियो लिएर आइरहेको छु भन्दै भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। नयाँ साथी जोडिनु भएको छ भने पनि सब्सक्राइब गर्नुहोला भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.